यसो अब हाम्रो मेयर साहबको काम सुरुदेखि हेरिरहेको मैले, त्यही कारणले साह्रै नै मन उलायो।
हजुर
ऊ रुँदा नै हामी नै रुने होइन, कति पाइप लगायो त्यति दुःख गरेर पाइप काटिदिने जलाइदिने।
हजुर हजुर
जो जसले सहयोग गर्नुहुन्छ नि उहाँहरूको चाहिँ सधैँ सम्झिरहनु पर्छ है। ल त्यति भन्दै र उहाँले तपाईँहरूले रोहित भाइ मार्फत पठाउनु भएको र अर्विन किराँती भाइलाई मैले यो 10,000 हस्तान्तरण गरेँ र धेरै धेरै धन्यवाद रोहित भाइलाई पनि।
लाने जाने बित्तिकै मम्मीलाई दिइहाल्ने अरे क्या, यो राख्नु दिन्छु म। अनि उहाँले मजाले चाहिँ होसियार गरेर म्यानेज गरेर चाहिँ मेरो पढाइ खर्च गरिदिनुहुन्छ भनेर कति राम्रो सुनिन्छ होइन, काम गर्ने त्यस्तै।
को साथ त्यति नै आवश्यक छ। त्यस कारणले गर्दा हाम्रो विष्णु बहिनीलाई हाम्रो दैनिकको श्रमदाता पनि हुनु उहाँ हामीलाई पाइप बोक्न पनि सघाउनु आउनुहुन्छ, गिटी कुट्न, ढुङ्गा बटुल्न, यी विभिन्न कुराहरू मेरो हर्क साम्पाङको विभिन्न अभियानहरूमा उहाँहरूले साथ दिइरहनु भएको छ।
अनि बिहानैदेखि त सर्वप्रथम त आज यो हाम्रो श्रम बारको दिन यो मेयर पार्कमा हामी उपस्थित भएका छौँ श्रमदानको लागि।
हजुर
त्यसमध्ये उहाँ स्याङ्जाबाट आउनुहुने हाम्रा पाहुनाहरूलाई सर्वप्रथम त मेरो पनि नमस्ते, सबैबाट नमस्ते सेवाहरू म भन्न चाहन्छु।
सेवारो। ल
उहाँहरूको विवरण यो तरिकाको छ। ताता तेजबहादुर गुरुङ, अमृता गुरुङ, तर उहाँ हाम्रो राई चेली हुनुहुन्छ। उहाँहरू चाहिँ स्याङ्जा 1 पुतली बजार र उहाँको आमा पनि आउनु सक्नु भएन, तर उहाँले पनि यो हाम्रो सुम्निमा पारोहाङको लागि चाहिँ डोनेसन रकम गर्नुभएको छ। यसमा मैले चाहिँ आमा छोराको एउटै खातामा मैले जम्मा गरेर आमाबाट चाहिँ 1000 हो र छोराबाट ज्वाइँबाट छोरी ज्वाइँबाट 1,01,100 रुपियाँ, 1,01,100 र जम्मा गरी 1,02,100 चाहिँ उहाँहरूले सुम्निमा पारोहाङलाई गर्नुभएको छ। यो म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को उहाँ हुनुहुन्छ पाहुनाज्यू, उहाँहरूको नाम चाहिँ भक्तबहादुर राणा मगर, स्याङ्जा पुतली बजार र उहाँले आफ्नो दिनेश स्वर्गीय श्रीमती गौमाया राणा मगर ज्यूको नाममा 10,155 रुपियाँ गर्नुभएको छ।
दिनेश दाइ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। के ठाउँ होइन, पानीको लागि चाहिँ उहाँले गर्नुहुन्छ र हतार होला, म यसमा बोल्दिएँ है ल पानीमा। त्यसै गरी उहाँ हाम्रो चेलीले यहाँ श्रमदान गर्नेहरूको लागि चाहिँ पानीको खाजाको लागि चाहिँ कति भयो 5,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खोइ यता दिनेश। र म के भन्न चाहन्छु भने ल हुन्छ ल, म के भन्न चाहन्छु भने यस्तो स्याङ्जा जस्तो ठाउँबाट, स्याङ्जा भनेको पहिले म पनि गएको ठाउँ हो, लाउरे भर्ती भिराउनको लागि म गएको थिएँ।
तपाईँले सजाइदिने, म बोलिनँ।
म पल्टनबाटै म आउँथेँ, त्यति बेला म गएको थिएँ। आर्यभन्ज्याङ, स्याङ्जा, तल फेदी, अनि तपाईँको यो भनौँ न माथि बजारतिर धेरै ठाउँमा म घुमेँ। एकदम रमाइलो ठाउँ छ। त्यहाँ हाम्रो जातित्व बसेको मैले याद गरेँ कि त्यहाँ सुँगुर पालेको देख्दाखेरि यी हाम्रा यो पहिले सप्तकोशीबाट चाहिँ छुटेको है हजुर, एउटा डोकोमा चाहिँ सुँगुरको पाठा बोकेर चाहिँ मगरहरू छुटेर तानसेनमा गएर राज्य गरेको हो। यो चाहिँ हो है, यो पहिलेको शताब्दीको कुरामा। त्यसरी त्यसरी हुँदाहुँदै हामी आज फेरि यो सुम्निमा पारोहाङले जोडेको छ र यो जोडेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सेवारो। र उहाँ फेरि आर्मी, इन्डियन आर्मीको पनि हुनुहुन्छ कि, केही दुई शब्द बोल्दिनँ म।
हजुर
म त नि धेरै त
मामा मास्क पनि खोलेर केही किन त्यत्रो उहाँबाट चाहिँ आउनु मन लाग्यो त होइन यहाँनिर?
होइन सर, म त यति बात गर्नु नि आउँदैन है।
हजुर
र यसो अब हाम्रो मेयर साहबको काम सुरुदेखि हेरिरहेको मैले, त्यही कारणले साह्रै नै मन उलायो।
हजुर
ऊ रुँदा नै हामी नै रुने होइन, कति पाइप लगायो त्यति दुःख गरेर पाइप काटिदिने जलाइदिने।
हजुर हजुर
होइन। त्यस्तो गर्दाखेरि हाम्रो देशमा किन यस्तो गर्नेलाई गर्न नदिएको होला भन्ने मलाई यही दुःख लागेर फेरि हाम्रो यो पारुहाङको लागि मैले पहिले सुरुैदेखि मलाई जब तक ऊ त्यहाँदेखि मेरो ऊ थियो, मौका नपाएर बल्ल अहिले योपालि आफूले बोलाउनु भयो होला बल्ल आज बोलायो।
ठिकै छ, ठिकै छ।
हुन्छ त अब
केही दुई शब्द
दाजु केही बोल्नुहुन्छ? किन त्यहाँबाट स्याङ्जाबाट आउनु मन लाग्यो त यहाँ?
म पनि इन्डिया आर्मीकै रिटायरबाट हो र म स्याङ्जाबाट चाहिँ यहाँ दाईहरूको साथमा चाहिँ म आएको छु।
ए हजुर।
उहाँले ल जाऊँ न भन्नुभयो र मलाई त पहिला त त्यसै स्वस्थ थिएन, तर चाहिँ यहाँ चाहिँ मेयर साहबको चाहिँ यहाँको चलमल देख्दाखेरि चाहिँ मलाई पहिले पनि आउनु मन लाग्थ्यो लाउन त, तर पनि अब उहाँले भन्नुभयो टाढाबाट चाहिँ आउनलाई त्यस्तै अलिक सम्भव भएन र त्यसले गर्दाखेरि हामीले चाहिँ अब आफ्नो इच्छा अनुसार चाहिँ अलिकति चाहिँ भए पनि यसो चाहिँ जोडौँ भनेर चाहिँ म आएको हो।
ए हजुर
र म स्याङ्जा पुटली बजार नगरपालिका 1बाट चाहिँ आएको।
हजुर, एकदमै। कस्तो लाग्यो त आज मेयर साहबको कार्यक्रमहरू?
एकदम राम्रो गाना गाउनुभयो, एकदम
हजुर
धेरै मान्छेको आँसु
दिललाई छुने
म
झऱ्यो होइन
हजुर
सुधै रुएँ सब, हजुर म सुधै रुएँ।
तरिकाले चाहिँ यो कुरा चाहिँ हामी के भने हो हाम्रो नेपाली चाहिँ एकजुट भएर चाहिँ जुनै चिजमा पनि हामी जुट्नुपर्छ भन्ने चाहिँ
हजुर
हामी सबैले यही हुनुपर्छ, मेजर साहब जस्तै
उहाँको चाहिँ धारणा रहेछ।
हजुर, एकदमै।
हुनुपर्छ कि हजुर।
हजुर एकदम। तपाईँ त रुनुभयो अरे?
म त रुएँ सब, तेरो के भनेको तेरो म त पहिला यहाँ उ गर्दाखेरि जति मेरो साहबको म हेरिरहन्छु, मेरो साहबको त म हेर्दा हेर्दा नै ऊ रुँदा म नै रुइरहने हो, म त छोड्दैन मैले सत्य।
हजुर हजुर
अहिले पनि रुनु मन आयो।
एकदमै। हजुर यता दिदी केही भन्नु छ हजुरलाई?
मैले के भन्नु, सबै कुरा भनिसक्नु भयो। उहाँ बिग फ्यान हुनुहुन्छ।
हजुर
हामीले सुरुदेखि नै युट्युब हेरिरहेको छौँ, उहाँलाई चिनिरहेको छौँ त्यो युट्युबबाट। हामी अर्को भाइहरूले अनि जाने जाने भनिराख्नु भएको थियो।
हजुर हजुर
अनि आज अहिले समय मिलेको रहेछ, समय जुटेको रहेछ भनौँ।
हजुर
यहीँकै चिन्नु थियो
नेपाल अधिराज्यभरिमा नै म भन्न चाहन्छु कि यस्तै मेयर चाहियो कि इन्सान चाहियो,
मेरो आएर यस्तै हो रे।
हजुर
निरपक्ष एकदम प्यार से सब काम देखो, कति प्यारले त हुन्छ नि सबै काम होइन।
हजुर हजुर
सोच यस्तो हुनु पऱ्यो कि केही चिजमा पनि उ नहुने, के भेदभाव नभएको, के ये हो कि यो पार्टीको ऊ पार्टीको हो नै कि यस्तै हुनुपर्छ।
हजुर
हर राज्यमा के जनतामा पनि यस्तै नै सद्भावना हुनुपर्छ क्या।
जनतामा।
हजुर एकदम।
पानीको लागि हामीले कति पहिला पहिला मान्छेहरूले होइन नभएको जग्गामा मटकामा हालेर होइन चौतारी चौतारी लाएर होइन पुण्य हुन्छ, प्यासालाई प्यास बुझाउनु पर्छ भन्ने छ नि त।
हजुर हजुर।
तर अहिले यहाँ यस्तो हजुरहरूको यहाँ श्रमदान देख्छु होइन, यति दुर्गम यस्तो भिड पहिरोमा पनि कस्तो सेवा भइरहेछ नि है। पाइपको हेर्छौँ नि हामी, त्यस्तोमा पनि पाइप काट्ने कस्तो होला त्यो। म यही
बाँदर भिड जस्तोमा।
हजुर
युट्युब च्यानलबाट हात जोडेर भन्छु हजुरहरूलाई, पानी जस्तो जीवनदायिनी चिजमा खेलवाड नगर्नु, यो भनेको त एकदम अधर्मको काम हो भन्न चाहन्छु। धन्यवाद।
हजुर। म्याम अब अन्तिममा।
अन्तिममा धन्यवाद हाम्रो स्याङ्जाबाट आउन पाउन, ज्वाइँ चेला नै भन्नुपर्छ हामीले, अब यता राइनी भएपछि हाम्रो ज्वाइँ चेला।
हजुर हो नि।
र अर्को साइनोमा हेर्ने भने मेरो पनि अब थापा मगर हो बुहारीहरू, बुहारी थापा मगर हो, कोही चेली छोरी दिएको छ तपाईँहरूकै थरमा दिएको छ, तर उनीहरू प्रायः बुटवलमा बस्छन् र अहिले हालसाल उता युके गएको छन्।
हजुर
र तपाईँहरू यसरी आइदिनु भयो, माया लगाइदिनु भयो, स्याङ्जाबाट आउनुभयो, धरानमा यसरी माया लाउनु भयो, अनि दुई चार शब्द दिएर तपाईँहरूले अब भरे भोलि त अब त्यसै पनि जानुहुन्छ होला। सबै हजुरको सेवा
सेवारो। यो चाहिँ हाम्रो दुईजना विशेष गरी श्रमदाता युवा भाइहरू, यता अर्विन किराँती, उता हाम्रो चाहिँ दिल्ली मगर होइन, मगर हुनुहुन्छ दुईजना।
मगर
उहाँहरू चाहिँ यहाँ माथि जब हाम्रो ज्ञान चामलिङ दाईको अभियान, त्यो श्रमदान अभियान चलिरहेको थियो होइन, त्यसमा दुईजनाले एकदमै मेहनत गरेको देखेर, त्यहाँ मात्र होइन अरू बेला पनि दुईजना एकदमै काम गरिराख्नुहुन्छ होइन।
ए होइन,
अनि उहाँहरूको त्यो देखेर, उहाँहरूको कुरा सुनेर चाहिँ एकदमै उहाँहरूको सम्मान गर्न मन लाग्यो अरे। आमा बुवा हुनुहुन्छ दुईजना, चन्द्रकुमार साम्पाङ अनि उहाँको श्रीमती चिनकुमारी साम्पाङ, धरान 11 बस्नुहुने, अहिले चाहिँ हङकङ युङलङमा हुनुहुन्छ, युङलङमा। अनि उहाँहरूले चाहिँ दुईजनालाई म 10-10 हजार पठाइदिन्छु भन्नुभएको थियो। अनि हिजो मैले यो 10-10 हजार चाहिँ प्राप्त गरेँ र दुईजनालाई त्यो उहाँहरूको श्रमदानको, उहाँको दुईजनाको मेहनत देखेर चाहिँ पठाइदिनु भएको छ। यता मिना दिदीले हाम्रो दिल्ली भाइलाई, उता शिवनानाले चाहिँ अर्विन भान्जालाई
हस्तान्तरण गरौँ।
उहाँहरूको नाम चाहिँ भन्नु न एकचोटि।
हस्तान्तरण गरिदिनु पर्यो। उहाँहरूको नाम चन्द्रकुमार साम्पाङ, चिनकुमारी साम्पाङ।
अनि अझ चिन्नको लागि चाहिँ हाम्रो शिशिर भाइ हुनुहुन्थ्यो नि पत्रकार भाइ, उहाँको चाहिँ सासू ससुरा,
शिशिर ससुरा।
ए
हाम्रो उहाँको छोरी शोभा बहिनीको ज्वाइँ श्रीमान हाम्रो शिशिर भाइ, अनि उहाँको बुवा आमा अथवा सासू ससुरा भनौँ चन्द्रकुमार साम्पाङ र चेनकुमारी साम्पाङ बुवा आमा। मैले यसरी दिदीहरूको हातबाट दुईजना भाइहरूलाई हस्तान्तरण गर्ने।
अब यसो गरौँ, हजुरले पनि भाइलाई एउटा त यसो पारा हिरोहरूलाई होइन।
हजुर हजुर
ल अब हामीले हस्तान्तरण गऱ्यौँ दिल्लीलाई मेरो तर्फबाट।
ल,
अब नानाले हजुरले
म चाहिँ पहिला उहाँलाई सम्बोधन गर्न चाहेँ, हजुरहरूलाई सेवा अनि नमस्ते भन्न चाहेँ।
हजुर हजुर
र हजुरहरूले जुन एउटा देश बनाउनको निम्ति युवा जागरुक हुनुपर्छ र युवाहरू लागिराख्नु भएको छ, विशेष गरेर चाहिँ अब अर्विन भाइ भन्दा पनि दिल्लीले यति धेरै अगाडिदेखि यति दुःख गरेको छ होइन। सायद उसको बारेमा मैले धेरै पत्रकारहरूलाई पनि कुरा राखेको छु र धेरैजनालाई कुरा पनि उसलाई उयो गर्नुको लागि होइन, आफ्नो भविष्य बनाउनको निम्ति एउटा अहिले श्रमदानमा खटेका छ होइन। त्यसले गर्दाखेरि अब श्रमदानको साथसाथमा आफ्नो पढाइलाई पनि निरन्तर दिनुपर्छ, यो कुरो पनि होइन एउटा चिन्तन मनन गर्नुपर्छ है।
अलिक यतैबाट खिच्नु नि
र जुन उहाँले सम्मान गर्नुभएको छ, वास्तवमा उहाँले चाहिँ कि विदेशमा कति दुःख गर्नुपर्छ होइन, र बाहिरको एउटा युवाहरूलाई चाहिँ एउटा पकेट खर्च होस्, उसलाई त जहिले पनि म कलेजको म फिस तिर्छु, कलेजको चाहिँ म कति कपी किताब किन्छु भनेर चाहिँ उसले बोल्छ होइन, कति मन दुख्छ होइन।
फी तिर्छु।
त्यो सम्झेर पनि सहयोग गर्नुभएको छ र जो जसले सहयोग गर्नुहुन्छ नि उहाँहरूको चाहिँ सधैँ सम्झिरहनु पर्छ है। ल त्यति भन्दै र उहाँले तपाईँहरूले रोहित भाइ मार्फत पठाउनु भएको र अर्विन किराँती भाइलाई मैले यो 10,000 हस्तान्तरण गरेँ र धेरै धेरै धन्यवाद रोहित भाइलाई पनि पुलको माध्यम काम गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुर धन्यवाद।
अब सेवाहरू नमस्कार।
हजुर नाना।
आज चाहिँ हामी यो के अरे श्रमदान स्थलमा छौँ होइन। अनि बहुभाषिक पाठशाला यहाँ चाहिँ निर्माण भइरहेको छ। यहाँ चाहिँ म पहिलोचोटि आएको हो। त्यो पनि अब म पनि मनको कुरा चाहिँ लुकाएर रिजर्भ गरेर राख्ने टाइपको गरिनँ। नाना जस्तै जस्तै नै छु, दिदी त हो, बहिनी हो म होइन। बिहानै मेरो साहबले थर्काउनु भयो मलाई,
ए
म घडीको काँटा पनि भनिदिन सक्छु। 7:45 भएको थियो होला, टक्क कल गर्नुभयो होइन। अनि आउनु पऱ्यो भन्नुभयो, बिचमा के के भन्नुभयो त्यो सबै कुरा नभनौँ होइन। के अरे मेयरहरूको साम्पाङले बोलाउँदा मात्रै आउने होइन म चाहिँ फेरि होइन। तर अब अहिले चाहिँ कारणवश हामी अरू अरू क्याम्पेनिङमा पनि एकदमै बढी इङ्गेज भएकोले गर्दाखेरि चाहिँ आउन सकिरहेको थिइनँ। तर लिडरले त्यसरी झस्काइदिनु भइसकेपछि ओहो त्यहाँ छुटेको रहेछु म भन्ने कुराले पनि मलाई फिल भयो होइन। अनि तुरुन्तै म यताउता गरेर आएँ। सबै परिवारै हो होइन हाम्रो, उहाँहरू भाइहरू नानाहरू यहाँ आउने बित्तिकै अथवा यो श्रमदान अभियान अथवा मेयर हर्क साम्पाङको क्याम्पेनमा जोडिने बित्तिकै म छुट्टै परिवारको, उहाँ छुट्टै परिवारको, उनीहरू छुट्टै भन्ने नै लाग्दैन। हामी सबै एक। हामीलाई खानेकुरामा पनि खानु पर्दाखेरि पनि त्यो के अरे लाज त्यस्तो खालको होइन, त्यो हेजिटेसन भन्छ त्यस्तो खालको केही पनि हुँदैन। ए मेरो घर हो, मेरो परिवार हो, हामी सँगै काम गर्छौँ, सँगै खान्छौँ भन्ने हिसाबले पनि सबै पारिवारिक नै छौँ होइन। अनि अब अस्ति नै चाहिँ हाम्रो अब दिल्ली भाइलाई चाहिँ अस्ति पनि निकै अलिअलि होइन सहयोग आइसकेको छ। जस्तै हाम्रो 13 सुदाप 9 निवासी चाहिँ हाल मलेसियामा हुने विक्रम लिम्बूको तर्फबाट 5,000 अगाडि त बिहार होइन
विक्रम बिहार दुलाल होइन, अरूहरू
अर्को अनि
हङकङबाट, अस्ट्रेलियाबाट पनि।
उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम हामीले अस्ति नै अपडेट गरिसकेका छौँ। हामी चाहिँ हामीले गरेका काम र हामीले जोडिएका कामहरू चाहिँ सबै सार्वजनिक गर्छौँ नै होइन, सानो कुरा पनि राख्नु हुँदैन भन्ने पनि छ। अनि अब उसलाई चाहिँ दिल्लीलाई चाहिँ यी नै खर्चहरूले पनि पढाइ खर्च पुग्ने रहेछ, गर्दाखेरि त डबल फाइदा भयो। एकातिर चाहिँ श्रमदानमा आउँदाखेरि स्वास्थ्य लाभ हुने भयो, स्वास्थ्यमा त एकदमै राम्रो हुन्छ। मलाई अघि मेयर साहबले आउनु न एक पावा पनि तपाईँ घट्नुहुन्छ कि अरे भन्नु, अब मैले घट्नु चाहिँ बोलाउने उहाँको त एउटा ऊ मात्रै हो। अब म काम पक्का बलको काम गर्दा चाहिँ घटिन्छ है, तर अब बलको काम गरिँदैन, अब कता कता त्यस्तै हुन्छ होइन। स्वास्थ्य पनि एकदम राम्रो भइरहेछ भाइहरूको भन्दाखेरि अर्विनको चाहिँ अलिकति हातमा समस्या आएछ, अब गेट वेल सुन भन्न चाहन्छौँ। हामीसँग साथमा भइसकेपछि उहाँलाई यो दुखेको फिल भएको छैन होला सायद। अभिभावक छ, साथी छौँ, मेयर साहब यहीँ हुनुहुन्छ सबैजना। अब चाँडै निको हुनु, अब यसरी नै देशभरि जसले मेयर हर्क साम्पाङको अभियान हेरिराख्नु भएको छ, तपाईँहरू सबैलाई हेरिराख्नु भएको छ।
नाना रेडी हो, आउनुपर्ने हो।
अब खानाको डिपार्टमा को को हुनुहुन्छ, आदरणीय नाना शिव नाना हुनुहुन्छ, कमला दिदीहरू, बहिनी समलाहरू, उहाँ विमलाहरू, विमला भन्नु नमिल्ने हो मैले, तर अब साथी जस्तो लाग्छ होइन, कुटुम्ब त सानो छ, मेरो चाहिँ खासमा काकी सासू हो। अनि सबैजनाले चाहिँ पछाडि नहटिकन यो अभियानलाई अझै मजबुत बनाएर लाने, अझै धेरैभन्दा धेरैलाई जोड्ने, हामीले अझै नबुझ्नु भएको अभियान नबुझ्नेहरूलाई कन्भिन्स गराउँदै लाने होइन। को को के कुरामा फिट हुनुहुन्छ, जस्तै खानाको डिपार्टमा फिट हुनेहरू त्यतातिर जोड्ने, जस्तै म यता म्युजिकल कन्सर्टको कुराहरू भयो, अन्य कुराहरू च्यारिटीको अन्य डिपार्ट छ, जो म जान्दछु त्यसमा मैले गर्नु पर्यो र अरूले जान्नुहुन्छ उहाँहरूले गर्नु पर्यो। जस्तै भाइहरूले नानीहरूले जानेको कुरामा उहाँहरू एकदम 100मा 100 मार्क्स ल्याउनुहुन्छ। हामीले पनि जस्तै मैले पनि हामीले आयोजना गरेका ती कन्सर्टहरू, च्यारिटी कन्सर्टहरूमा 100मा 100 अझै माथि त्यो भए त अङ्क भयो, त्योभन्दा माथि ल्याउँ, राम्रो गरौँ भन्ने छ। त्यसैले सबैले आफ्नो आफ्नो विधामा होइन, अब उहाँले खाना बनाउनुहुन्छ, यता के अरे काम गर्नुहुन्छ, हामी अर्को गर्नु, सबैजनाले चाहिँ मिलेर काम गरौँ। उहाँ नानाले म त गर्दिनँ भन्नु, मैले चाहिँ यहीँबाट बिन्ती बिसाएँ। त्यसरी तपाईँ जतिको अभिभावकले त्यसरी ब्याग जान्छु भनेर चाहिँ नभनिदिनु होला, हामी सबै सँगै छौँ। कहिलेकाहीँ क्याचाङ कुचुङ हुन्छ, मेरो पनि मुख चाहिँ जुन चाहिँ हुन्छ, कहिले मलाई पनि भन्छन् होइन, सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, मलाई पनि भनिरहेको हुन्छ नि, मैले पनि भनिराखेकै हुन्छु होइन। तर अब अलिअलि त्यस्तो कुराहरू नगर्नु हुँदैन। टिममा पनि कहिलेकाहीँ अब अगुल्टो पनि नठोसी बोल्दैन भने जस्तो, अब यो नठोसी बोल्दैन त्यस्तो हुन्छ। त्यस्तो कुराहरूलाई हामीले माइनर सम्झेर हामीले चाहिँ देश निर्माणमा मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ मनमा मुटुमा राखेर देशलाई सम्झेर काम गरौँ भन्न चाहन्छु। र जो जसले आज के अरे दिल्ली र अर्विनको लागि सहयोग पठाउनु भएको छ, यो चाहिँ एकदमै ठुलो सहयोग है। उहाँहरूले पढ्दै हुनुहुन्छ, उहाँ पढ्दै हुनुहुन्छ भने त्यसको उहाँको फीको काम गर्छ। दिल्लीको त थाहा छ मलाई, यसले म फिस तिर्छु। लाने जाने बित्तिकै मम्मीलाई दिइहाल्ने अरे क्या, यो राख्नु दिन्छु म, अनि उहाँले मजाले चाहिँ होसियार गरेर म्यानेज गरेर चाहिँ मेरो पढाइ खर्च गरिदिनुहुन्छ भनेर कति राम्रो सुनिन्छ होइन। काम गर्ने त्यस्तै, कामको सम्मान भएको छ त्यस्तै, स्वास्थ्य लाभ भएको छ त्यस्तै। भर्खर 18 वर्षको मान्छेले यतिको बुझ्नु भनेको गोल्डन फ्युचर छ होइन। अब धेरै धेरै आशीर्वाद भन्दै दाताज्यूहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। यहाँहरू सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
ल के छ अब दुईजनाले दुईजनाको तर्फबाट?
धन्यवाद। हाम्रो बाजे बोजू
हजुर
चिन साम्पाङ राई र चन्द्र होइन, चन्द्र साम्पाङ,
बाजे बोजू नै हो।
हजुर
हजुर
चन्द्र कुमार र चिन कुमारी।
हजुर,
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई नगद 10,000 दिएर सहयोग गर्नुभएको छ। हाम्रो यो हौसला बढाउनु भएको छ, हामीलाई प्रेरणा बढाउनु भएको छ। हाम्रो यो खर्च चाहिँ मेरो यो अब प्लस टूको एक्जाम सकेर अब म अब यो पैसा चाहिँ म सेभ गरेर राखिराख्नेछु। भोलि पर्सि अब ब्याचलर पढ्ने बेला काम लाग्नेछ भन्न चाहन्छु।
पक्कै पनि एकदमै thank you. Arvind,
सेवा नमस्कार सम्पूर्णमा। र आजको यो सहयोग गर्नुहुने हाम्रो आदरणीय
Chandrakumar Sampang अनि चिन कुमारी साम्पाङ।
चन्द्रकुमार साम्पाङ र चिनकुमारी साम्पाङ, उहाँ बाजे बोजूहरू, हाम्रो त बाजे बोजूहरू नै हुनुहुन्छ होला। सो उहाँहरूलाई यति धेरै ठुलो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो उहाँहरूको यो हौसला होइन, यो साथ सपोर्ट यो हामीलाई अत्यन्तै धेरै रहनेछ। र यो जुन यो पैसाले चाहिँ अब हामी राम्रो कामको सदुपयोग, राम्रो काममा चाहिँ हामी सदुपयोगहरू गर्नेछौँ। र यति धेरै हौसला, यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सम्पूर्ण हामी जस्तो युवाहरू अझै पनि सबैजना श्रमदानमा जोडिनुहोस् होइन। र जहाँ जहाँ पनि हुनुहुन्छ आफ्नो ठाउँबाट पनि श्रमदान अभियान खोलेर होइन, यसरी मेयर साहबलाई सहयोग गरेर देशलाई सहयोग गर्न सक्नुहुन्छ। र धेरै भन्न चाहिनँ, अब खासै बोल्न आउँदैन हामीलाई है।
हस्, ल thank you so much तपाईँहरूलाई।
धन्यवाद धेरै धेरै।
हस्।
आज फेरि हामी श्रमबारको दिनमा हामी श्रम स्थलमा पुगिसकेको यहाँहरूप्रति जानकारी गराउन चाहन्छौँ। त्यसो गर्दा गर्दै हामीलाई श्रमको लागि पोका भाग दुईको लागि पाइपको लागि पैसा सहयोग गर्नुहुने हाम्रो विष्णु बहिनी हुनुहुन्छ धरानबाट 12बाट। उहाँले चाहिँ आफ्नो स्वर्गीय ससुराको नाममा 10,050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूले गरिरहनु भएको सहयोग सपोर्टकै कारण हामी सफल भएका छौँ। त्यस कारणले गर्दा अब आउने मेयर हर्क साम्पाङको अभियानमा अन्य धेरै कुराहरू, विकासका कुराहरू, हरेक धेरै क्याम्पेनहरू बाँकी नै छ। यहाँ पनि यहाँहरूको सहयोगकै त्यति नै जरुरी छ, तपाईँहरूको साथ त्यति नै आवश्यक छ। त्यस कारणले गर्दा हाम्रो विष्णु बहिनीलाई हाम्रो दैनिकको श्रमदाता पनि हुनु उहाँ हामीलाई पाइप बोक्न पनि सघाउनु आउनुहुन्छ, गिटी कुट्न, ढुङ्गा बटुल्न, यी विभिन्न कुराहरू मेरो हर्क साम्पाङको विभिन्न अभियानहरूमा उहाँहरूले साथ दिइरहनु भएको छ।
अनि बिहानैदेखि त
र अब आउने दिनमा पनि हामीले त्यो साथ सपोर्ट सहयोगको अपेक्षा राखेका छौँ र यहाँहरूलाई सदा सुम्दिमा पारुहाङले आशीर्वाद दिइरहन् कि हजुरहरूको शाखा सन्तानको चाहिँ सन्तानमाथि सदा आशीर्वाद रहिरहोस् सुम्दिमा पारुहाङको भन्न चाहन्छौँ।
सबै ठिकै।
र यहाँहरू सम्पूर्ण परिवारलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद भन्दै म यो उहाँले 10,050 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँ हाम्रो विष्णु बहिनीलाई दिन लागेको छु।
राति अलिअलि आयो यता धरानतिर त त्यति अलिअलि। त्यसै होला
हस्, धन्यवाद। यति थियो। के भन्छ बोल्नु?
होइन, म नमस्कार, म चाहिँ विष्णु राई, धरान 12।
ल खै अब
म चाहिँ यो के भन्छ, मेरो स्वर्गीय ससुरा मेरो बलिधन राईज्यूको नाममा चाहिँ मैले 10,050 चाहिँ सहयोग गरेको छु। धन्यवाद।
धन्यवाद।
ठिकै छ।